गाउँमा यतिबेला युवाहरू भेट्नै मुस्किल छ। भएकाहरू पनि परम्परागत संस्कृतिभन्दा अर्थात् भौतिक सामाजिक दुनियाँभन्दा डिजिटल दुनियाँमै हराउन व्यस्त छन्। घर छाडेर विदेश तथा सहर बस्नेहरू यतिबेला धमाधम गाउँ आउनेको लर्को छ। गाउँ फर्किए तापनि पहिले जस्तो सहिष्णु र समानुभूतिको अभाव रहेको छ। तर बैतेश्वर गाउँपालिका वडा नम्बर 7 मार्पु झापामा भने स्थानीय बुढापाका र केही युवाको पहलमा काठको आफैले बनाएर रोटे पिङ हाल्ने चलन अहिलेसम्म यथावत नै राख्न सफल भएका छन्। प्रत्येक वर्ष झैँ यस वर्ष पनि गाउँलेहरूले सामूहिक रूपमा सामुदायिक वनबाट काठ सङ्कलन गरी आफैले रोटे पिङ बनाएका छन्। यो काममा विशेष गरी गाउँका बुढापाका अग्रसर छन् भने केही युवा पनि सक्रिय रूपमा लागिरहेका छन्। अहिलेका युवाहरूमा आफ्नै संस्कृति र परम्पराबारे चासो घट्दो क्रममा छ।
परिवर्तन सँगसँगै मानिसहरू विदेशिन थाले, युवा जनशक्ति विदेश जान थाल्यो। गाउँमा हुने सम्पूर्ण परम्परागत रीतिरिवाजहरू छोड्दै गए र यो रीतिरिवाज चाहिँ बिस्तारै पलायन हुन लाग्यो। त्यसो भएको कारणले गर्दाखेरि यो पलायन हुनबाट, रीतिरिवाज संस्कृतिहरू पलायन हुनबाट जोगाउनका लागि हामीले चाहिँ रोटेपिङ, लिङ्गेपिङ जस्ता चाहिँ परम्परागत कुराहरू काठबाट बनेका र त्यस्ता सामग्रीहरू निर्माण गरेका छौँ।
एक स्थानीय अग्रज टीका बहादुर खड्काका अनुसार टीकाको दिन एक दिन भए पनि धरती छाड्नुपर्छ भन्ने मान्यता अनुसार पिङ हालिन्छ। गाउँ छाडेर सहर वा विदेश गएका पनि यतिबेला फर्कने भएकाले पिङ माया, सद्भाव र भेटघाटको माध्यम पनि हो।
पिङ भन्ने हाम्रो पालादेखि थियो, अहिले पोहोरदेखि बनाएको। किन बुढाहरूले बिर्सिन्छन् भनेर हाम्रो नानीहरू सबै विदेश जाने, कमाइ खेती छोड्ने, त्यसैले यो नबिर्स्यौँ। यो परम्परा चाहिँ अघिदेखि भइआएको कुरो, देउसे भैले यो रोटेपिङ दसैँ भन्ने चाहिँ नबिर्सिनु भनेर चाहिँ यो बनाएको।
परम्परागत चाडपर्वको मौलिकता जोगाउन अहिले पनि गाउँमा शिला खोज्ने, काठ छानेर पिङ बनाउने प्रक्रिया एक महिना अघिदेखि नै सुरु हुन्छ। यस्तो प्रयासले संस्कृति मर्न नदिने स्थानीयको विश्वास छ। सांस्कृतिक पहिचान जोगाउन सबै तहबाट पहल आवश्यक छ, नत्र भावी पुस्ताले आफ्नै चाडपर्व किताबमा मात्रै पढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न।
यो परम्परा यो रोटेपिङ हाल्ने गरेका थिए पहिला बाजेहरूले, बाजेका पालामा। अब अहिले त युवाहरू पनि गाउँमै छैनन्, बस्दै बस्दैनन् र पनि अहिले यसो गरिराखेका छन्, रोटेपिङ हालेका छन्, लिङ्गेपिङ पनि हाल्छन्। अब यस्तै छ, अब पहिलाको जस्तो त छैन। अब अहिले चाहिँ अब जे होस् हाम्रो परम्पराको यो जोगाइराखेका छन्।
रोटे पिङ बनेपछि युवा मात्र होइन, बालबालिका पनि पिङमा नै झुम्मिन थालेका छन्।
सहरबाट आएको यहाँ गाउँमा दसैँ मनाउन यस्तो पिङ खेल्दा रमाइलो हुन्छ। तर मेरो पालो आएको छैन खेल्नलाई, यहाँनिर हुत्याउनु मात्रै परिरह।
नै रमाइलो लागेको छ। यो रोटे पिङ नहालिदिएको भए हामी घरमै मोबाइल हेरेर बस्थ्यौँ। हामीलाई घरमा मोबाइल हेरेर बस्नुभन्दा हामीलाई यही रमाइलो लागेको छ। लिङ्गे पिङ पनि हाल्नलाई हामीलाई खेल्नलाई रमाइलो हुन्थ्यो।
यसरी आधुनिकता र डिजिटल मोहबीच पनि दोलखाको मार्बुमा मौलिक परम्पराको संरक्षणमा गाउँलेहरूको पहल प्रेरणादायी छ। यदि सबैतिरबाट आफ्ना संस्कृतिहरू जोगाउन पहल नहुने र बालबालिकालाई डिजिटल दुनियाँमा मात्र केन्द्रित गराउने हो भने यस्ता संस्कृतिहरू एकादेशको कथा नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।